जय श्री राधे, जय श्री श्याम, जय श्री पुरुषोत्तम मास। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी पुनः भगवान पुरुषोत्तमको यो दिव्य पुरुषोत्तम महिनाको महिमालाई वर्णन गर्ने क्रममा पुनः उपस्थित भएका छौँ। हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई हृदयदेखि नै साधुवाद अर्पण एवं सादर राधे राधेको अभिवादन। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामी आज पुनः पुरुषोत्तम भगवानको यी दिव्य महिमाहरूलाई वर्णन गर्ने क्रममा हामीले यिनै भगवानका दिव्य कथाहरू श्रवण गर्दै गर्दै आइरहेका छौँ, जहाँ हामीले हिजोका दिनसम्ममा 28 अध्यायसम्मका कथाहरू श्रवण गर्दै गर्दै आइरहेका छौँ। आजको दिनमा हामी 29औं अध्यायको यी दिव्य कथालाई श्रवण गर्ने जमर्कोका साथमा यहाँ उपस्थित भएका छौँ। हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा, हाम्रो यो जीवन सन्देश कार्यक्रममा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएकै होला। यदि छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवानकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहुन अनुरोध पनि गर्दछु। प्यारे श्रद्धालु भक्तवृन्द, आउनु सब ढिला नगरिकन भगवानको यी दिव्य महिमाले भरिएका कथाहरूलाई श्रवण गर्नका निमित्त मनरूपी पुष्पद्वारा भगवानको ध्यान हामी गर्नेछौँ। सबैले प्रेमसँग भन्नुहोला, आनन्दकन्द भगवानको जय। सबैले हात जोड्नुहोला अथवा मनमा भगवानलाई स्मरण गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी, उद्धार सबको गर्नु है मुरारी। बोलो आनन्दकन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, जो हामी अत्यन्तै पुण्य कथालाई श्रवण गर्दै गर्दै आइरहेका छौँ, जहाँ कदरीय ब्राह्मणको कथालाई नारायण भगवानले जो नारद मुनिलाई श्रवण गराइरहनु भएको छ र उनै कथा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराइरहनु भएको छ र यिनै दिव्य कथा हामी पनि यहाँ आज श्रवण गर्ने जमर्कोका साथमा उपस्थित भएका छौँ। प्यारे सज्जन, र जुन समय हामीले हिजोका दिनसम्ममा जो कदरीय ब्राह्मणले पनि कदरीय ब्राह्मण जो समुद्र यानि कि सरोवरमा रहेर 3 दिनसम्म भोक भोकै रहेर उसले आफ्नो प्राण अन्त्य गरेका कथाहरू यहाँ हामीले श्रवण गरेका थियौँ। तत्पश्चात जो भगवानका दिव्य लोकबाट भगवानका पार्षदहरू आएर उनै जो दृढधनुवा राजा यानि कि उनै कदरीय ब्राह्मणलाई भगवानका पार्षदहरूले भनिरहनु भएको छ, विभो प्रयाहि गोलोकम कथमत्र विलम्ब्यसे पुरुषोत्तम सान्निध्यम त्वया लब्धम विशेषत। भन्नुहुन्छ कि अब जो पुण्यशील सुशीलले भन्न लाग्नुहुन्छ कि हे प्रभु, अब हजुर गोलोकमा हिँड्नुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनु भएको छ। तब ती कदरिया ब्राह्मण भन्दछन्, मेरो अनेक प्रकारले भोग्नु पर्ने धेरै नै दुष्कर्महरू छन्, परन्तु केले गर्दा यमराजले ठेकेका पाप भोगेको पटक पुरा नहुँदै कुन पुण्यले पहिले मेरो ती पापहरूबाट उद्धार भयो, जसले गर्दा मैले गोलोक जान पाएँ। जति झरी पर्दा वर्षाका धार छन्, पृथ्वीमा जति झारपात छन्, पृथ्वीमा धुलका कणहरू जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै त मेरो पापहरू रहेका छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठूलो कारण मलाई बताउनुहोस्। तब भगवान नारायण भन्नुहुन्छ कि यस्ता प्रकारले भनिसके पश्चात अब जो हरिका दूतहरूले भन्न लाग्नुहुन्छ, प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तम विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तम। भन्नुहुन्छ कि हे विष्णुका अत्यन्तै प्रिय भक्त, जुन सबैभन्दा उत्तम महिनालाई तपाईले के कारणले जान्नुहुन्न, त्यो यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज तपाईले देवताहरूले पनि गर्न नसकेको जुन कठोर तपस्या जंगलमा बाँदर शरीरले जानी नजानिकनै गर्नुभएको छ, जसमा मुख रोगको कारणले नजान्दा नजान्दै पनि अनाहार व्रत भयो, निर्जला व्रत भयो। अनि जुन प्रकारले भन्नुहुन्छ कि त्यही बन्दरे चञ्चलताले रुखका भेटनाहरूबाट फलहरू तोडेर यानि टिपेर भन्नुहुन्छ कि जो टिपेर पृथ्वीमा फ्याँक्नुभयो ती फलहरू अरू जनहरू तृप्त भए यानि अगाए। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकाले पानी पनि पिउनु भएन। यस्ता प्रकारले अज्ञानवश थाहै नपाइकन पुरुषोत्तम महिना तपाईबाट कठिन तपस्या हुन गयो। पुरुषोत्तम महिनाको हे निष्पाप फलहरू झार्नाले परोपकार हुन गयो। वनमा घुम्दै भड्कँदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठूलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नु पर्यो। त्यसै कारणले पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिलो। यस्ता प्रकारले रोगी तपाईको नजानिकनै अत्यन्तै उत्तम तपस्या हुन गयो। यही सब यस्ता प्रकारको सफलता भयो अनि यानि पुण्य मिलो। यस प्रकारले भन्नुहुन्छ कि जुन यस्ता प्रकारले तपाईको पुण्य अत्यन्तै धेरै हुन गयो भन्नुहुन्छ कि अब नजानिकनै नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईलाई यस्तो प्रकारको सफलता पुण्य मिल्ने भयो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा भक्तिका साथ विधिपूर्वक सेवा कर्म गर्ने गरे त फेरि कुरै के गर्नु र भन्नुहुन्छ। यस्त्वया साधिता स्वार्था तादृक् कर्तुं च कापक्षम यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभि। तपाईले जुन स्वार्थ यानि कल्याणकारी कार्यकन साधना गर्नुभयो, साधना गर्न यस्तो साधना गर्न कसले सक्छ र? अर्थात् कसैले पनि सक्दैन। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले त्यो जन पापका थुप्राहरूबाट मुक्त हुन्छ। यसका सरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य छैन। यसका जस्तै जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास व्रत गर्दछन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृतकृत्य लाग्ने अरू भन्नुहुन्छ कि कृतकृत्य हुन्। सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। त्यस प्रकारको जन्म पाएर पनि यो पाएको बेलामा जो जन पुरुषोत्तम भगवानको व्रत गर्दछ तिनै जन सधैँ नै भाग्यमानी हुन्छन्, पुण्यात्मा हुन्, तिनकै जन्म सफल भयो। जस जसका पुरुषोत्तम महिनामा स्नान दान जप पूजा आदिले बित्दछ, पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्धादि पितृकार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएको भन्दा करोडौं गुणा बेसी फल दिनेवाला हुन्छ भन्नुहुन्छ कि त्यस कारणले जो जन पुरुषोत्तम महिनामा जुन प्रकारले आएको बेलामा स्नान दान आदि पुण्य कर्मले रहित रहन्छ, त्यस्ता पुण्य कार्य गर्दैन भने ती मान्छे नास्तिक हुन्, पापी हुन्, सठ हुन् अनि ती दुष्टलाई धिक्कार रहेको छ भन्नुहुन्छ कि नारायण प्रभु। पुण्य शील सुशीलाभ्याम अदृष्टं वर्णितं निजं तच्छ्रुत्वा चकितो हृष्ट पुलकाङ्कित विग्रह। पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको त्यो कुरो सुनेर चकित भएको छँदा रोमाञ्चले जिउ नै जुरुङ्ग अत्यन्तै प्रसन्न भयो। तीर्थका देवताहरूलाई नमस्कार गरेपछि कालञ्जर पर्वतलाई पनि नमस्कार गरी अनि वन देवताहरूलाई पनि त्यहाँका डाँडा काँडा सम्पूर्णलाई नम्रतापूर्वक हात जोडेर विनम्रताका साथमा उसले जुन हात जोडेर अनि विनम्रताका साथमा त्यहाँबाट जान लाग्दा विमानलाई पनि 3 पटक प्रदक्षिणा गरेर अनि पीताम्बर पहिरिएको त्यो कदरिया ब्राह्मण पनि लोभी पनि आज विमानमा चढ्न लाग्यो। देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिले स्तुति गरिँदो छँदा उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेको बेलामा प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तार बिस्तार फूल वर्षाउँदै आनन्दपूर्वक उसको पूजा गर्दा भए। त्यसपछि आनन्दले मस्त हुँदै पानी पिउँदै पिउँदै प्रसन्न रहँदै दुर्लभ अनि गोप गोपी र गाईहरूले सेवा गरिएका रास मण्डलका मण्डलीहरूले शोभिएका गोलोकमा जाँदो भयो। बोलो गोलोकनाथ भगवानको जय। जुन जरा र मृत्युले रहित भएको बुढो हुनु नपर्ने लोकमा गएर प्राणीहरू निर्भय रही कुनै शोक फिक्री गर्दैनन्। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवाका प्रभावले न्वारने नाउँ चित्र शर्मा भएको त्यो कदरिया पनि गोलोकमा रहन गयो भन्नुहुन्छ। पुरुषोत्तम महिनाको व्रतका प्रभावले बानर शरीरलाई त्याग गरेर गोलोकमा पुगी मुरली हातमा लिनुभएका दुई हात हुनुभएका पुरुषोत्तम भगवानलाई देखेर अत्यन्तै दङ्गदास भयो। तब नारायण भगवान भन्न लाग्नुहुन्छ कि आश्चर्य देखेर समस्त देवताहरू छक्क परेर पुरुषोत्तम भगवानको प्रशंसा गर्दै सब आफ्ना स्थानमा जान लागे। तब नारद मुनि भन्नुहुन्छ, दिवासास्य दिमे भागे तयन्हि कमुदीरतां तद्दिवा परभागियं कथम कार्यम तपोधन। नारद भगवान भन्नुहुन्छ कि हे तपोधन, तपस्या नै धन हुनुभएका पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने कार्यहरू तपाईले पहिले 20औं अध्यायमा बताउनु भयो। ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्यहरू पनि कस्तो प्रकारको रहेका छन् मलाई बताउनुहोस् भनिसके पश्चात तब नारायण भगवान भन्न लाग्नुहुन्छ, प्रातःकालमा अर्थात् पूर्वाह्नमा बताइएका कर्महरू सकिसके पश्चात दोस्रो प्रहरमा मध्याह्नमा गर्नुपर्ने सन्ध्या गरी पितृहरूलाई तिलकुश जलले तर्पण दिनु अनि तलका सबै देवेभ्यो स्वाहा देवा मनुष्य पशवो वसांसि सिद्धाश्च यक्षोरग दैत्य संघा प्रेता पिशाचा उरगा समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तम। यस्ता प्रकारका सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण जीवहरूलाई मैले अन्न दिएँ भनेर कल्पना गरेर दिनु। तब पञ्च महायज्ञ हवन गर्नु अनि भूतहरूलाई बलि दिएर कागलाई कुकुरलाई पनि अघिको जस्तै गरी भन्दै बलि दिनु अनि पटकै पछि ब्राह्मण जुन प्राणीहरूलाई अलग अलग बलि दिनु। त्यस पछाडि विधिपूर्वक आचमन गरेर प्रसन्नताका साथमा केही कोही अतिथि आइपुग्छन् कि भनी एउटा गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्नु। त्यस पछाडि भाग्यले यदि कोही अतिथि प्राप्त हुनुभयो भने बुद्धिमान व्यक्तिले पहिले उनलाई वचनले सत्कार गरेर अनि देवतालाई झैँ पूजा गर्नु। तब अत्यन्त श्रद्धा भक्तिका साथ आफ्नो सावकाश अनुसार खानपानले तृप्त गराउनु। कोही भिखारी आइपुगे भने ती भिक्षुकलाई भिक्षा दिनु र कोही ब्रह्मचारी आइपुगे भने उनलाई पकाइराखेको अन्नबाट सबै प्रकारका तयार पारिएका जुन तरकारी अचारहरूले समेत यथायोग्य ब्राह्मणलाई यानि कि ब्रह्मचारीलाई भोजन दिनु। अनि त्यस पछाडि भन्नुहुन्छ कि यति स ब्रह्मचारी च पक्वान्न स्वामिना बुभौ तयोरन्न मदत्वैव मुक्त्वा चन्द्रायणम चरेत। किनकि सन्यासी र ब्रह्मचारी यी दुवै पाकेका अन्नका स्वामी अधिकारी हुन्। दुवैलाई उक्त प्रकारको अन्न नदिकन खानेले खाएर चन्द्रायण व्रत गर्नुपर्दछ। खानेले भन्नुहुन्छ कि सन्यासीलाई दिँदा पहिले उनको हातमा जल हालिदिनुपर्छ र भिक्षा दिनुपर्छ, अनि फेरि जल दिनुपर्छ। त्यसरी दिएको भिक्षा मेरु पर्वत समान मानिन्छ र जल सागर समान महान कहिएको छ। जो जन भिक्षुकलाई सत्कार गरेर सत्कारपूर्वक भिक्षा दिन्छ त्यो त गाई दानको समान पुण्यदायी हुन्छ भनी भगवानले बताउनु भएको छ। त्यस पछाडि पूर्वमुख भई आफूले पनि चुपचाप रहेर भोजन गर्नु, एउटै मात्रै लुगा लगाएर नखानु, सधैँ लगाएको। अनि भन्नुहुन्छ कि प्रसन्न चित्त भएर मन यानि कि प्रसन्न चित्त भएर रहनु। अनि भन्नुहुन्छ एक एव तुयो भुक्ते स्वकीय कांस्य भोजने चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलम। एक्लै नै जो जन आफ्नै काँसको थालमा खान्छ त्यसका आयु वृद्धि, कीर्ति, बल यी चार कुराहरू बढ्दछन्। दिनमा खाँदा सत्यम वर्तते परिसिञ्चामि, राति खाँदा ऋतुम वा सत्यन परिसिञ्चामि। र यस मन्त्रले हत्केलामा जल लिएर भोजनमाथि छर्की घिउले दाल र तरकारी, अचार सम्पूर्ण कुराहरूलाई युक्त बनाएर अनि आफूले भोजन गर्नु। र भन्नुहुन्छ कि सम्पूर्ण पितृहरूको तृप्तिका निमित्त पनि केही बलि आदि कर्महरू पनि गर्नु पर्दछ भनेर बताउनुहुन्छ। बलि पनि दिनु पर्दछ। र जो प्रेतगणमा प्राप्त भएका छन् भने अनि त्यस पछाडि भन्नुहुन्छ कि जो अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भन्नु। अनि पञ्चघाँस खानु। पञ्चघाँस खाँदा ओम उच्चारण गरेर प्राणी प्राणादिको चतुर्थ्यान्त नाम लिँदै अन्तमा स्वाहा स्वाहा भन्दै घिउमा चोबेको अन्न नचबाइकन 5 पटक निल्नु। त्यस पछाडि तन्मय भएर पहिले मिठो पदार्थ खानु, त्यसै गरी बिचमा नुनिलो अमिलो वस्तु, त्यसका बाद पिरो र तितो चिज खानु। कुनै पनि पुरुषले खाँदा पहिले अनेक प्रकारको गिलो वस्तु, सारो वस्तु, आखिरमा फेरि भन्नुहुन्छ कि पन्यालो चिज पिउनु र त्यस्तो व्यक्ति बल र आरोग्यबाट रहित हुँदैनन्, निर्बल रोगी हुँदैनन् भन्नुहुन्छ कि यस्ता प्रकारले भोजन गर्नु। अनि भन्नुहुन्छ कि आफूले गरेको भोजन यानि कि आफ्ना भित्र पनि भगवान हरि हुनुहुन्छ, उनै हरिको तृप्तिका निमित्त म ग्रहण गर्दैछु भन्ने चाहना भएर जुन आफूले भोजन गर्नुपर्छ। त्यस पछाडि भन्नुहुन्छ कि अनेक प्रकारले अप्सनी हाल्दै आफूले भोजन गरिसके पश्चात भन्नुहुन्छ कि त्यहाँबाट जुरुक्क उठी बाहिर आई टुक्रुक्क बसी सावधानीपूर्वक हात आदि शुद्ध बनाउनु पर्दछ। भन्नुहुन्छ कि शुद्ध बनाइसके पश्चात अनेक मन्त्रले फेरि दाहिने हातले पेटलाई दायाँ फेरो सुमसुम्याउँदै भन्नु अगस्त्य कुम्भकर्ण, अनेक प्रकारले अगस्त्य कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकार्थम स्मरेर भीमम च पञ्चमम। यस्ता पाँचजनालाई स्मरण गर्नु पचाउनका निमित्त। त्यस्तै जलले आतापीलाई मारिदिएर वातापीलाई पनि मारिदिए। अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरो उप प्रसन्न हौन् भन्ने कामना गर्नु। त्यस पछाडि भगवान श्री कृष्णको स्मरण गर्नु, आचमन गर्नु, लगाएको पान खानु, ल्याएको पान, त्यस पछाडि पान सकेर बसेपछि भन्नुहुन्छ कि अब मार्ग अवरोधी अर्थात् विरोधी नगर्ने सत् शास्त्रहरूका जुन विनोदले परम ब्रह्म परमात्मा श्री कृष्णलाई ध्यानपूर्वक विचार गर्नु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू सकिसके पश्चात अपराह्नमा यानि कि साँझमा गर्नुपर्ने कार्यहरू थाल्नु। भन्नुहुन्छ कि केही बेर अध्यात्म विद्याको श्रवण गर्नु। एकदमै आजीविका नभएको व्यक्तिले पनि एकछिन शान्त मनले आध्यात्मिक विद्याको श्रवण गर्नु, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ, सुनेर नै पाप कर्म गर्न छोड्दछ, सुनेर नै आसक्त छोड्दछ, आसक्ति सुनेर नै ज्ञान रूपी अमृत प्राप्त गर्दछ। नीच व्यक्तिले पनि सुन्नाले चाँडै नै श्रेष्ठ पदमा प्राप्त हुन्छ भन्ने वर्णन गरिएको छ।
भन्नुहुन्छ कि सुन्नाले नीचपनमा प्राप्त हुँदैन। यदि जो जन पनि सुन्ने गरेन भने पनि उनको कामै छैन। अनि भन्नुहुन्छ व्यवहारम तथा कुर्याद बहिर्गत्वा यथा सुखम श्रीकृष्ण मनसा ध्यायत सर्वसिद्धि प्रदायकम। त्यस पछाडि श्रवण गरिसके पश्चात बाहिरतिर गएर अनि भन्नुपर्छ कि गर्नुपर्ने आवश्यक कार्यहरू गर्नु, काम सिद्धि गरेर पुर्याइदिने भगवान कृष्णलाई मन मनमै ध्यान गर्नु। हे नारद, तिमीले पूर्वाह्नमा, मध्याह्नमा, तेस्रो प्रहरमा गर्नुपर्ने कार्यहरू बताइसके। अब चौथो प्रहर साँझमा गर्नुपर्ने कार्यहरू सूर्यास्त चलमा पुगेपछि, अस्ताउन लागेपछि कुनै नजिकको तीर्थमा गएर अथवा घरैमा भए पनि हात गोडा धोएर पवित्र वस्त्र पहिरिएर साँझमा गर्नुपर्ने सन्ध्या जप उपासना गर्नु। यस अधम ब्राह्मण अल्छीले साँझको सन्ध्या गर्दैन भने ती ब्राह्मण गाई मारेको बराबर पापका भोगी हुन्छन्। मरेपछि रौरव नरकमा प्राप्त हुन्छन्। कहिलेकाहीँ कार्यवश सङ्कट परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिल्यै उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या आवश्यक गर्नुपर्दछ। जुन ब्राह्मण श्रद्धापूर्वक त्रिकाल सन्ध्या गर्दछ भने घिउ हाल्नाले आगो दन्के झैँ उसको तेज अत्यन्तै बढ्दै जान्छ। आधा सूर्य अस्ताएको बेला सूर्य देखिँदै आसनमा बसेर प्राणायाम गरेर अनि आपोहिष्टमय भुवस्थानः यी मन्त्रहरूले मार्जन गरी आखिरी सन्ध्या गर्नुपर्ने साँझमा अग्नि समय यस मन्त्रले बिहान अनि सूर्यास्त समय यस मन्त्रले आचमन गर्नुपर्छ। साँझमा पश्चिमतिर मुख गरी पश्चिम फर्केर तीर्थमा भए जलतिरै फर्केर आसनमा जमाएर सोझो भई बसी नबोलिकन शान्त रहेर प्रणव र व्याहृति ओम भूर्भुवः स्वः भन्ने यस्ता मन्त्र गायत्री मन्त्रकन दायाँ हातमा रुद्राक्षको माला लिएर ताराहरू नौदाएसम्म राम्रो गरी जप गर्नु। वरुण सम्बन्धी ऋचाले ती सूर्य नारायणको उपस्थान गरेर अनि दायाँ प्रदक्षिणा गर्दै यानि एकै ठाउँमा घुम्दै घुम्दै दिशाहरूलाई र दिशाका स्वामीहरूलाई पनि पृथक पृथक नामले नमस्कार गर्नु। यसरी बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफ्ना नोकर चाकर परिवारका सहित भएर भोजन गर्नु अनि केही समय आरामसितले बस्नु। बिहान बेलुके पटक्कै खान इच्छा नहुनेले यानि नखाए पनि बलि वैश्वदेव र बलि कर्म चाहिँ सकभर गर्नै पर्दछ। यदि गरेन भने पनि ती व्यक्तिहरूको राम्रो फल प्राप्त हुने छैन। बेलुका खाना खाइसके पश्चात हात गोडा धोई पवित्र भएर सुस्ताइएको गृहस्थी जन तब तकियाले सहित भएको कोमल बिछौनामा सुत्नु। आफ्नो घरमा सुस्ता परिवार सुत्दाखेरि पूर्व अनि ससुराली जाँदा दक्षिण अनि परदेशमा जाँदा पश्चिमतिर सुत्नु, उत्तरतिर कहिले नसुत्नु। सुत्दा ढल्केपछि पहिलो रात्रि सूक्त जप्नु अनि सुखिया देवताहरूलाई सम्झी तब अश्विनी विष्णु भगवानलाई नमस्कार गरेर अविनाशी भगवानलाई नमस्कार गरेर रातभरि नै सुत्नु। सुखिया सुखसाई भनेको अगस्त्य माधव शैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्ते आस्तिक पञ्चैते सुखसायनी। कपिल आस्तिक यिनै भगवानको नाम स्मरण गर्नु। सुखसाई जुन मुनि हुन् यिनीहरू माङ्गलिक जलपूर्ण घडा सिरानीपट्टि राखेर वैदिक मन्त्रहरू र गरुड सम्बन्धी मन्त्रहरूले रक्षा गरेर तब मात्रै सुत्नु। पुरुषोत्तमको व्रत बस्ने व्यक्तिहरूले सदा सर्वदा आफ्नी पत्नीलाई मात्रै प्रेम गर्ने गरोस्, ऋतुकालमा मात्रै गमन गरोस् अथवा औँसी पूर्णिमालाई छाडेर मात्रै रतिको इच्छाले उस भएको ठाउँमा जाने गरोस्। भन्नुहुन्छ कि प्रदोषको साँझको प्रदोषको र त्यसपछिको प्रहर दुई प्रहरलाई जो ब्राह्मण वेद पाठ गरेर अनि बिताउँदछ, रात्रि दुई प्रहर मात्र सुत्दछ, ती ब्राह्मण ब्रह्मतुल्य हुनका निमित्त योग्य हुन्छन्। हे नारद, यी सबै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन मैले तिमीलाई बताएँ। गृहस्थीहरूले राम्रा प्रकारले यो सब गर्ने गर्दछन्। यही नै गृहस्थी आश्रमको लक्षण हो। अहिंसा, सत्य वचन बोल्ने, सबै प्राणीहरूमा दया गर्ने, शान्तिपूर्वक रहने, जो सकेको दान गर्ने, यही नै गृहस्थी आश्रममा रहेको व्यक्तिहरूको धर्म हो भनेर वर्णन गरिएको छ। भन्नुहुन्छ कि अर्काका स्त्रीहरूमा लसपस नगर्नु, आफ्नी धर्मपत्नीको रक्षा गर्नु तथा नदिएको वस्तुलाई लिने नगर्नु, अनि रक्सी मासु खाना छोडिदिनु यानि खाँदै नखानु। यी पाँचवटा धर्म जो छ सो धेरै हाँगाबिगा भएका भन्नुहुन्छ भएको छ र सधैँ सुख उदाई दिनेवाला छ। देह नै सर्वस्व भएको देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्दछ। फेरि नारायण भन्न लाग्नुहुन्छ, सम्पूर्ण वेदहरूमा बखानिएको यो उत्तम चरित्र नै गृहस्थीहरूको लक्षण हो। हे मुनि नारद, यसलाई लोकको कल्याणको लागि संक्षेपमा लक्षणका साथै तिमीलाई मैले राम्रोसित बुझाएँ, बताइदिएँ भनेर पुरुषोत्तम भगवानको दिव्य महिमा नारायण भगवानले जो नारद मुनिलाई वर्णन गर्नुभयो र उनै जो सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको यी दिव्य कथाहरू हामीले पनि यहाँ मनमा श्रद्धा रहोस्, भक्ति रहोस्, विश्वास रहोस्, भगवानको प्रीति प्राप्त होस् भन्ने कामनाका साथमा श्रवण गरेका सम्पूर्ण कथाहरू उनै भगवान श्रीहरिका चरणमा अर्पण गर्दछौँ। बोलो आनन्द कन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, यति बेलासम्म हजुरहरूले यी पुरुषोत्तम भगवानका दिव्य कथाहरू श्रवण गरेर मनलाई आनन्द तुल्याउनु भयो, धन्य धन्य बनाउनु भयो। सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। च्यानललाई सकेसम्म सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवानकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियो लिएर, अर्को अध्यायका कथाहरू लिएर पुनः उपस्थित हुने बाचाका साथमा अहिलेको लागि म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम मास।